गीतामा भगवानले भन्नुहुन्छ त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन। वेदहरू पनि त्रिगुणमय छन्। त्रिगुणमय भनेको कस्तो भनेदेखि गुलियाको चिनीको स्वभाव अलगै हुन्छ, अमिलाको स्वभाव अलगै हुन्छ, खुर्सानीको स्वभाव अलगै हुन्छ, ती आफ्ना ठाउँमा उपयुक्त छन्। त्यस्तै प्रकारले चाहिँ हामीले अलिकति सम्झ्यौँ के भनेदेखि मिठो राम्रो सबैतिर हित गर्ने दुध जस्तो चाहिँ भयो सत्वगुण, अनि अलिकति चटकमटक पनि चाहिने खालको नुन अमिलो जस्तो चाहिँ भयो रजोगुण, अनि अलिकति खाने बेलामा चाहिँ उत्ताउलोपनासँग चाहिँ खाइने पदार्थहरू कति छन्, अनि त्यसले परिणाम पनि विलक्षण गर्छ, त्यति राम्रो गर्दैन, त्यसलाई हामीले तमोगुण भनेर सम्झिनुपर्छ। यस्तै प्रकारले चाहिँ सबै लक्षणका सबै गुणका पुराणहरू वेदको व्याख्या गर्दै गर्दै वेदव्यासजीले चाहिँ अर्थ लेख्नुभयो र उहाँले लेख्दै लेख्दै गएपछि कतिवटा पुराणको लेख्दा मात्रै वेदको अर्थ सकियो त भन्दाखेरि कि 16वटा पुराण उहाँले लेख्नुभयो कि। अनि एउटा पुराण चाहिँ जो विष्णु पुराण थियो त्यो पिताजीले लेख्नुभएको थियो पराशरले, र त्यति गर्दा पनि उहाँलाई चाहिँ सन्तुष्टि भएन। सन्तुष्टि नभइसकेपछि अनि त्यही अवस्थामा नारदजी आइपुग्नुहुन्छ र नारदजीले चाहिँ वेदव्यासजीलाई अलिकति सम्झाउनुहुन्छ, तपाईँले जति गर्नुभयो तर जुन प्रकारले शुद्ध भावनाले गर्नुपर्थ्यो त्यो प्रकारले गर्न सक्नु भएन। जसरी भगवान् नारायणको वर्णन गर्नुपर्थ्यो, विष्णुको वर्णन गर्नुपर्थ्यो, त्यो अनुसारले गर्न सक्नु भएन। त्यसैले गर्दा नि तपाईँको चाहिँ मनमा अशान्ति भएको हो र तपाईँ विचार गर्नुहोस् आफूलाई भनेर भनेपछि अनि त्यति भनेर म के गरौँ त भनेर भन्नुभयो। अनि उहाँले भगवान्ले नारायण भगवान्ले सृष्टिको अवसरमा ब्रह्माजीलाई 4 श्लोकमा श्रीमद् भागवत मञ्चार्थ दिनुभएको थियो। त्यसलाई ब्रह्माजीले नारदजीलाई चाहिँ 2 पवित्र छ, त्यसलाई चाहिँ तपाईँ वर्णन किन गर्न सक्नुहुन्न भनेर भनेपछि अनि नारदजी त्यति भनेर बिदा हुनुभयो। उहाँलाई त्यही अवस्थामा योगी त हुँदै हुनुहुन्थ्यो, व्यासजी समाधि लाग्यो। यो चाहिँ बद्रिकाश्रम अहिले पनि व्यास गुफा गणेश गुफा भन्ने बद्रिकाश्रममा छ, ती ठाउँ अहिले पनि छन्। र त्यहाँ उहाँलाई समाधि लाग्यो र समाधिमै सम्पूर्ण चाहिँ।